दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। हो त जङ्गलमा चाहिँ कान्छी र उसको देवर उसको दाइले खोज्नु गर्छन् र उनीहरू घन जङ्गलमा, त्यत्रो जङ्गलमा त बाघ भालु पनि छन्, धेरै टाढो चाहिँ नजानु है, घुम्न आउनु भएको होला भन्छ र भन्छन्। र त्यहाँदेखि कोही कोही मान्छे त यहाँ त पुरै हराउँछन् पनि त्यत्तिकै भनेर कुरा गर्छ। अनि उसको दाईहरू चाहिँ साह्रै डराउँछ र दाई र देवर पनि डराउँछ र पनि कान्छी चाहिँ मान्दैन, जसरी पनि जानुपर्छ भनेर उनीहरू जान्छन् र खोज्दै जान्छन्। र यता कान्छीको फेरि भाइले चाहिँ फोन गरेर चाहिँ उता कान्छीलाई फोन गर्छ अनि तर फोन लाग्दैन। फोन नलागेपछि चाहिँ के त्यो ठुलो जङ्गलमा चाहिँ कुनै नेटवर्क पनि हुँदैन र फोन गर्छन् र उनीहरू अलिकति चिन्ता हुन्छ। र अनि त्यहाँदेखि उता फेरि उसको हुनेवाला नानीलाई चाहिँ फेरि फोन गर्छ र अनि त्यहाँदेखि कुरा गर्छ, ल मेरो बुवा चाहिँ अब फेर्नुभयो, ल जसरी पनि आउनु हो अरे बुवा मम्मी लिएर भन्ने कुरा गर्छ। तर ऊ चाहिँ डराउँछ, ल ठिकै छ दाइ अब बुबा आमा लिएर आउँछु अनि दुई चारजना यसो ठुल्ठुला अलिक गतिला गतिला केटाहरू पनि लिएर आउँछु भन्छ। अनि फेरि किन केटाहरूले चाहिँ ल्याउनु पर्ने भन्छ, तिम्रो बाउको फटाहा बाउलाई कसरी थाहा पाउँछ र अनि त्यहाँदेखि भरे उसको विश्वासै लाग्दैन, भरे उता बोलाएर भरे कुट्छ कि वा पिट्छ कि, पिट्यो भने हामीलाई कसले जगाउँछ भन्छ। अनि फेरि उसको हुनेवाला बुढीले चाहिँ फेरि होइन मेरो विश्वास लाग्छ लाग्दैन भन्छ, लाग्छ भन्छ। लाग्छ भने तपाईँहरू मात्रै आउनुहोस् केही हुँदैन भन्ने कुरा गर्छ। र ल हवस् है भोलि पर्सि म कुरा गर्छु, त्यसो भने ल म अहिले बुवा पनि हुनुहुन्न, बुवा आइसकेपछि म कुरा गर्छु भनेर कुरा गर्छ। अनि खुसी भएर चाहिँ जान्छ, आमालाई सुनाउँछु भनेर। अनि आमालाई पनि सुनाउँछ, आमा आमा लु के हो कान्छा भन्छ। ए उसको फेरि कान्छा भनेर सोध्छ। अनि फेरि कान्छाले चाहिँ होइन ठिक आमा लु है अब उसको आमाले पनि के अरे बुवाले पनि के अरे फेरेछ, उसको मन फेरेछ, लु उसले माफ माग्छ अरे, हामीलाई बोलाएको छ, बुवा तपाईँ म जानुपर्छ अरे, अनि बोलाएर आएछ, अनि माफ पनि माग्न अरे, अनि बिहे पनि गराइदिने अरे दुईजना नै भनेर कुरा गर्छ। अनि ओहो त्यसो भने त झन् राम्रो नि भन्छ उसको आमाले चाहिँ खुसी भएर चाहिँ भन्छ। त्यसो नै अब अहिले ठिकै छ, अब ज्वाइँ पनि आइपुग्यो र उसको के अरे छोरा पनि जेठा पनि आओस् न तिम्रो दाई, अनि आएपछिको जानुपर्छ नि भनेर कुरा गर्छ। र उता दाई र कान्छी अनि उसको देवर चाहिँ पुरै जङ्गल घना जङ्गलमा चाहिँ पुरै खोजिराखेको हुन्छन्। खोज्दा खोज्दा भेट्दैन र एउटा पर्स भेट्छन्। अनि पर्स भेट्दाखेरि लु दाइ यहाँ त लु हेर्नु त दाइ पर्स पनि भेट्यो, यो फोटो पनि छ, यहीँ हुनुहुन्छ, अब पक्कै पनि मेरो श्रीमान यहीँ हुनुहुन्छ, लु तपाईँको ज्वाइँ त यहीँ हुनुहुन्छ, लु यही जङ्गलमा भन्दै कुरा गर्छ। खोज्दै जान्छन् खोज्दै जान्छन् अनि भेट्दैनन्। अनि छक्क परेर चाहिँ उनीहरू त्यस्तै खोज्दा खोज्दै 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 पाउँछौँ भन्ने आशामा हुन्छन्। र उता फेरि उनीहरूको गुन्डानीहरू त्यो उसको दुश्मनले पनि फेरि खोजिरहेको हुन्छ, उनीहरू पनि खोज्नु जान्छन् र उतैतिर जान्छन्। अचानक उनीहरू खोज्दा पनि भेट्दैन र गलेर चाहिँ बसिरहेको हुन्छन्। र कान्छी र सागर अनि उता फेरि सागरलाई किडन्याप गर्ने उसको मामालाई चाहिँ फेरि मामाले पनि फेरि भान्जीलाई पनि थन्काउँछ र तैँले खुवाउँछस् भनेर मलाई थाहा छ भन्छ। अनि फेरि उता उसले चाहिँ मामालाई म नभागेको भए, म नजोगेको भए तपाईँले मलाई बेच्नुहुन्थ्यो भनेर चाहिँ कुरा गर्छ। उनीहरू डिस्कस गर्छन् उसको मामासँग। मामासँग कुरा गर्दै जाँदाखेरि त्यसरी डिस्कस भन्छ र ए त्यसरी त्यहाँसँग माया नभएको भए सागरको छातीमा गोली आएको तैँले किन छेकिस् त भन्छ। माया छ, किन माया हुँदैन, माया छ, तर ले नै त म यस्तो यस्तो भनेर नराम्रो सम्बन्ध चाहिँ छैन भनेर कुरा गर्छ। र अनि हो त्यसो भने अब मलाई पनि त्यसरी गर्छ जसरी तँलाई सागरले तैँले छुटाउँछस् भनेर म यही गर्छु भनेर उसलाई च्याप्पै समाएर उसलाई पनि समाएर चाहिँ बाँध्न थाल्छ। बाँधेर चाहिँ उसलाई पनि राख्छ र कहाँ छटपटिन दिँदैन। अब त उसले मैले भनेको कुराहरू सागरले सुन्छ जसरी पनि भन्छ, तर पनि उसले सुन्दैन, कहिले पनि उसले प्रस्ताव राखेको प्रस्ताव स्वीकार्दैन उसको मामाले भनेको कुराहरू। अचानक कान्छीहरू पनि उता जङ्गलमा भेट्दै जाँदाखेरि चाहिँ अचानक उनीहरू आपतमा परेर उनीहरू झसङ्ग भएर चाहिँ सागरलाई देख्छन्। र हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्छ। हवस् त, जय नेपाल।